नाइस टु मिट you भन्नु। नाइमियत लाके रोतखा।
Nice to meet you. Naimi raket otka.
बाजे नि हाँस्यो, रमाइलो लाग्यो। तपाईँलाई बहुत मन पराउँछ बाजेले। ल पानी परेको छ होइन त?
ल भाइ ल।
ल नाइस टु मिट you तपाईँलाई पनि गुड नाइट। ससुरो बाउ चाहिँ आज खस्नु भएछ। लामो समयदेखि हस्पिटल अनि हस्पिटलदेखि वृद्धाश्रम, वृद्धाश्रमदेखि हस्पिटल गरिरहनु भएको थियो। अनि उहाँ चाहिँ एकदमै बिमार हुनुहुन्थ्यो। उसले चाहिँ धेरै लामो समयसम्ममा एकदमै धेरै चुरोट खानुभएको थियो अरे, स्मोकिङ एकदमै धेरै गर्नुभएको थियो अरे। त्यसैको कारणले उसको चाहिँ श्वास प्रश्वास गर्न नमिल्ने, सास फेर्न नै नमिल्ने, अनि त्यो सँगसँगै बडीको पुरै इन्जिन चाहिँ चुरोटले गर्दाखेरि उसको चाहिँ बिग्रिएको थियो अरे। अनि धेरैजनालाई साँच्चीकै वार रोकिएको हो त के भयो होला इजरायलमा भन्ने पनि लागिरहेको होला। बिहानको 4 बजीसम्म जुन त्यो सिज फायर भन्ने नभएसम्म चाहिँ अब युद्ध रोकियो है भन्ने नभनेसम्म चाहिँ यताबाट उता पनि उताबाट यता पनि एकदमै हानाहान भइरहेको थियो भने यहाँ पनि धेरै साइरेनहरू बजेको थियो। तर बिहानको 4 बजेबाट जब एनाउन्स भयो यो कुरा चाहिँ मिल्यो भनेपछि चाहिँ एकचोटि पनि आज इजरायलमा साइरेन बजेको थाहा पाइएन। र so hello everyone, good morning and welcome back to my new another vlogs. Very good news है, तपाईँहरूलाई सुनाइ पनि सकेको छु। इजरायल र लेबनान बिचको लडाइँ चाहिँ रोकिएको छ 60 दिनको लागि। 60 दिनसम्ममा चाहिँ उताबाट पनि यताबाट पनि कुनै पनि फायर भएन भने चाहिँ सदाको लागि चाहिँ लडाइँ रोकिन्छ भनेर बोजूले भन्नुभएको छ। तर यदि इजरायलले भए पनि उता लेबनानले भए पनि कुनै किसिमको हमला गर्यो भने चाहिँ फेरि लडाइँ सुरु हुन्छ, जस्ताको तस्तै हानाहान गर्नेवाला छ भनेर बोजूले भन्नुभएको छ। भने अरू देशसँग चाहिँ भने कुनै पनि त्यस्तो सिज फायर केही पनि फायर भएको छैन, लडाइँ पनि रोकिएको छैन। गाजापट्टिबाट एट्याक भइ नै राखेको छ र होइ नै राख्नेछ, किनभने इजरायलको धेरै मानिसहरू लगेको छ भने त्यो सँगसँगै नेपालको पनि बिपेन जोशी ब्रदरलाई पनि लगेर उतै लगेको छ। बिपेन जोशी ब्रदरलाई अहिलेसम्ममा कसैले कन्ट्याक्ट गर्न सकेको छैन, ऊ पनि आउनु सकेको छैन। त्यो सँगसँगै इजरायलको 101 जना नागरिक अझै पनि छ होला, देश विदेश गरेर जम्मा 101 नागरिक भने इरानसँग अनि सिरियासँग अनि गाजासँग भने लडाइँ रोकिएको भने होइन। लेबनानसँग भने चाहिँ 60 दिनको लागि हमला नगर्ने, यदि त्यो सबैले फलो गरेर दुवैपट्टिबाट हमला भएन भने कुनै पनि यहाँनिर हमला हुने छैन, लडाइँ रोकिनेछ सदाको लागि भनेर भनिएको छ। सो अरू देशसँग लडाइँ हुँदाखेरि हामी बसेको ठाउँपट्टि जुन हामी चाहिँ सिरिया र लेबनानको बोर्डरमा छौँ, त्योपट्टि बस्ने मानिसहरूलाई चाहिँ त्यति साह्रो पहिलाको जस्तो चाहिँ डरमर्दो हुँदैन। त्यो भएर आजबाट म बाजेलाई बाहिर लिएर पनि जान्छु होला। अनि आज एकदमै जाडो छ, लान चाहिँ सक्दिनँ होला, जाडो कम भयो भने बेलुका फेरि बाजेलाई चाहिँ म लिएर जान्छु भने अहिले म बिहानको काम सबै सकेर अब दोकान जान आँटेको, फटाफट म दोकान गइहाल्छु। सो मैले घरमा चाहिने सबै सामान किनिसकेँ। अनि यहाँबाट मलाई दुईटा गडगडे हुमुस लिनु थियो, त्यो मैले यहाँ लिइसकेको छु। अनि यहाँदेखि मैले स्विट आदम लिनुपर्ने थियो, यो पनि दुईटा लिएको छु। यहाँदेखि मैले खलाप पनि लिएको छु। यहाँबाट मलाई कोको कोला र स्प्राइट लानु थियो, यो चाहिँ 20 रुपियाँमा 5वटा रहेछ सेलमा, त्यो भएर मैले 5वटा लिएको छु। त्यो भएर टली नै एकदम फुल भएको छ अनि एकदम हेभी पनि भएको छ। सो मैले बनाना लिएको छु, तपुवा खानामा पनि लिएको छु, एकदम सस्तो रहेछ आज, त्यो भएर लिएको। अनि यहाँबाट मैले अफगानी उत्र मेलाफेबन पनि लिएको छु भने आज एउटा क्रुप पनि लिएको छु मैले, बचाल पनि लिएको छु मैले। अनि यहाँबाट मैले खचिलिम अनि फर्सीको बच्चा खिसुइन भन्छ त्यो पनि लिएको छु। यहाँ झन् दामी दामी रहेछ, यहाँबाट लिएको आज मैले। फुल भइसकेको छ, अरू पनि धेरै सामान लिएको छु। त्यो सबै सामान लिइसकेँ, अब फटाफट घर जाने। सो जाँदा जाँदै बाजेको लभ लेटर पनि चेक गरौँ, यहाँ कति आएको छ, धेरै आएको रहेछ आज, टन्नै के के आएको छ। सो बसन्ती त भयो मेरो एकदमै फुल। इजरायलमा अहिले यति साह्रो जाडो छ कि हिउँ पर्न सुरु भइसकेको छ। म बसेको ठाउँमा त नजिकै एउटा खेरमोन भन्ने हिमाल पनि छ, त्यो हिमाल भएको भएर यति साह्रो जाडो हुन्छ कि त्यहाँ जानुपर्छ हिउँ हेर्न। यो लडाइँ भएको कारणले गर्दाखेरि त्यो हिमालमा जान कहिले पनि खुलिएको थिएन, पहिला कोरोनाले गर्दा, त्यसपछि वारले गर्दा अहिलेसम्म खुलेको छैन। जान भनेर मलाई यति रहर छ कि त्यहाँनिर हाम्रो देशमा हिमाल भएर के गर्नु, अरू कसैले सोद्धा कहाँबाट हो, वेयर are you from भन्दाखेरि ए म त एभरेस्ट माउन्टेन भएको हिमाल भएको देशबाट हो नि भनेर भन्नु मात्रै परेको छ। तर जन्मेर यत्रो भयो अहिलेसम्म हिउँ नजिकैबाट देखेको र छुएको भने छैन। त्यो भएर हिउँ खेल्न जाने यति रहर छ, त्यहाँ गएर हिउँ छुनलाई भने के गर्नु, जाडो यति भएको छ, भाग्यमा त्यस्तै रहेछ, हिउँ खेल्न पाइन्न जस्तो छ। अब वार पनि रोकिएको छ, अब बिस्तारै खोल्छ होला। यो वर्ष भने हिउँ खेल्न जाने पनि एकदमै धेरै मन छ मलाई। बाजेर म एकछिन निस्किएको मात्रै थियौँ, ठ्याक्कै पानी पर्यो। हेर्नु न अगाडि त पुरै धमिलो नै भयो। अब एकछिन पाण्डा दाईलाई पनि गएर भेट्ने हो बाजेर म, हाई हेलो के छ मात्र भने अनि फर्किहाल्ने घर। अनि हाम्रो पाण्डे दाई पनि यहाँनिर हुनुहुन्छ। जाडो भयो दाई, पानीले भिज्यो?
भिजाएन भाइ,
तेरि सबै छ ठिकै छ। अब वार पनि सक्यो होइन, रमाइलो गर्नुपर्छ है अब।
एकदम ठिक अर्को अँ।
बाजे हेर्नु न, हिँडे पाण्डे सबैले, पाण्डा पाण्डा
सलाम। सलाम। मसलम का केन तोदा पान्जा या।
सबै ठिकै छ भन्ने। हिब्रू आउँछ दाइ?
हल्का हल्का।
मानिसमा मासलुम खा भन्नु न।
मसलम का।
आता मर्गिस कार भन्नु न, you feeling cold? एखोले खाइयो भन्नु न। आजको दिन कस्तो गयो?
איך הולך היום? איך הולך היום?
एक
הולך היום.
खाले
הולך היום. हो सोहेल खाया היום.
מצוין.
एकदम एक्सिलेन्ट रह्यो अरे।
Thank you.
Nice to meet you भन्नु। נעים מאוד להכיר אותך.
נעים להכיר אותך.
बाजे नि हाँस्यो, रमाइलो लाग्यो। तपाईँलाई बहुत मन पराउँछ बाजेले। ल, पानी परेको छ होइन त? ल, नाइस टु मिट you तपाईँलाई पनि। गुड नाइट, भोलि भेट्नुपर्छ है त। ल, सो अब म बाजे र म भटाभट घर जाने हो। दाइको चाहिँ यहाँदेखि अलिक पर हो घर, मुड्का जस्तो छ नि, गाडी नछिरोस् भनेर त्यो कटेर जानुपर्छ, त्यही भएर भित्र नगएको। कुनै दिन दाइको घरमा पनि जानेवाला छु। अब सटासट घर जाने हो, भ्लग नबनाइकन। पानी परेको छ, बाजेलाई पनि जाडो हुनसक्छ। हुन त मैले फुल लुगा लगाइदिएको छु बाजेलाई। सो घरमा आएपछि थाहा भयो कि बाजे र बोजू चाहिँ शोकमा पर्नु भएछ। बाजेको सम्धि जुन यहाँनिर कान्छी छोरीको बिहा भएको छ, उसको ससुरा बाउ चाहिँ आज खस्नु भएछ। लामो समयदेखि हस्पिटल अनि हस्पिटलदेखि वृद्धाश्रम, वृद्धाश्रमदेखि हस्पिटल गरिरहनु भएको थियो। अनि उहाँ चाहिँ एकदमै बिमार हुनुहुन्थ्यो। उसले चाहिँ धेरै लामो समयसम्ममा एकदमै धेरै चुरोट खानुभएको थियो अरे, स्मोकिङ एकदमै धेरै गर्नुभएको थियो अरे। त्यसैको कारणले उसको चाहिँ श्वास प्रश्वास गर्न नमिल्ने, सास फेर्न नै नमिल्ने, अनि त्यो सँगसँगै बडीको पुरै इन्जिन चाहिँ चुरोटले गर्दाखेरि उसको चाहिँ बिग्रिएको थियो अरे। अनि त्यही बिग्रिएपछि चाहिँ उहाँ बिरामीले चाहिँ एकदमै साह्रो हुनुहुन्थ्यो, साह्रो छ भनिरहेको थियो। उसको 4जना छोरी र 3जना छोराहरू हुनुहुन्छ, तिनै 7जना हो जम्मा, सातैजनाले उसलाई भेट्नु पाउनु भएन। ऊ बितिसक्नु भएको थियो छोराछोरी पुग्दाखेरि। इजरायलमा धेरै आमा बाउले आफ्नो छोराछोरीलाई भेट्दैन र छोराछोरीले पनि आफ्नो आमा बाउलाई भेट्दैन। यहाँको काम नै त्यस्तै छ अनि यहाँको रीति पनि त्यस्तै जस्तो लाग्छ। हाम्रो जस्तो आमा बाउ बिरामी भयो भनेर जहिले छेउमा बसिरहेको म देख्दिनँ, सबैजना एकदमै बिजी हुने। सो हामी इजरायलमा बसिरहँदा हामीले यो कुराहरूलाई चाहिँ नसिकौँ। हामीले चाहिँ आफ्नो प्यारेन्ट्सलाई धेरै माया गर्नुपर्छ है। उनीहरूको लागि यो रीतिथिति, उनीहरूको लागि यो सबै कुरा राम्रो होला, तर हाम्रो लागि त्यति राम्रो होइन जस्तो लाग्छ। आफ्नो प्यारेन्ट्सलाई माया गर्नुहोस्, सधैँ माया दिनुपर्छ। अनि भोलि बाजेको सम्धिलाई चाहिँ यहीँनिर ल्याएर राखिने, सद्गत गरिने भनेर भन्नुभएको छ। पानी परेन भने बाजेलाई म लिएर जानेछु, पानी पऱ्यो भने त यहीँनिर बस्नेवाला छौँ हामी। अनि धेरैजनालाई साँच्चीकै वार रोकिएको हो त, के भयो होला इजरायलमा भन्ने पनि लागिरहेको होला। बिहानको 4 बजीसम्म जुन त्यो सिज फायर भन्ने नभएसम्म चाहिँ, अब युद्ध रोकियो है भन्ने नभनेसम्म चाहिँ यताबाट उता पनि, उताबाट यता पनि एकदमै हानाहान भइरहेको थियो भने यहाँ पनि धेरै साइरेनहरू बजेको थियो। तर बिहानको 4 बजेबाट जब एनाउन्स भयो यो कुरा चाहिँ मिले भनेपछि चाहिँ एकचोटि पनि आज इजरायलमा साइरेन बजेको थाहा पाइएन र हामी बसेको ठाउँमा त झन् एकदमै शान्त भएको थियो। र बोजूलाई सोद्धाखेरि पनि कहीँ कतै साइरेन पनि नबजेको र कतै हमला नभएको भनेर आज शान्ति फिल पनि भएको छ र हमलाहरू पनि कहीँ भएको छैन। सो सधैँभरि यस्तै भइरहे त हुन्थ्यो र यही होस् भनेर प्रार्थना पनि गर्न चाहन्छु। सो टिभी बन्द गरिसकेँ, बाजे बोजूलाई पनि मैले सुताइदिइसकेँ। रातिको 11 बजेर 10-15 मिनट गइसकेको छ। आज मास्टर सेफ आउँथ्यो, बोजूले एकदमै मन पराउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ, त्यही भएर ढिलो भएको थियो, सुत्न बल्ल जानुभएको छ बोजू, बाजे भने सुतिसक्नुभयो। खतुल भने आज यहीँनिर सुत्ने रहेछ। अनि अब म पनि सुत्नुपर्ने हुन्छ अनि भिडियोलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.